काठमाडौँका मेयर बालेनको तराईमा रहेको पुर्ख्यौली घर पनि तोडफोड भयो रे र नेपालमा अब 500 र 1000का नोटहरू पनि बन्द हुँदैछ रे। जेनजी आन्दोलनका क्रममा कसैले छतबाट पिस्तोलले ताकी ताकी हान्यो रे, यस्तो रे त्यस्तो रे हो रे। सामाजिक सञ्जाल खोल्ने बित्तिकै अहिले पछिल्लो समय हरेक दिन यस्ता सनसनीपूर्ण हेडलाइनहरूले सामाजिक सञ्जाल भरिएको हुन्छ। सत्य हो कि झुट त्यति खोज्ने फुर्सद कसैलाई पनि हुँदैन र हामीलाई त झन् बस रे सुन्ने बित्तिकै सेयर गर्नु छ र धेरैभन्दा धेरै साथीहरूलाई सुनाउनु छ, उनीहरूलाई पुर्याइदिनु छ। अहिले नेपाली समाज रेको पछाडि दौडिरहेको अवस्थाहरू छ र अझै त्यसमा अझै हुन सके नुन मसला थपेर पनि उनीहरूलाई पठाइदिनु छ। यसरी एउटा हल्ला तातो आलु झैँ बन्छ र समाजमा फ्याँकिन्छ र कसैले नचपाइकन निल्छन् अनि कसैले अझै तातो बनाइदिन्छन् अनि त्यो झुटलाई नै सत्यको ट्याग लगाएर स्ट्याटसमा सामाजिक सञ्जालको भित्ताभरि सजाइदिन्छन्। यसरी अहिलेको नेपाली समाजलाई रेको भाइरसले सताइरहेको अवस्था छ र रेको भाइरसले सङ्क्रमित छ नेपाली समाज। नेपालको जेनजी आन्दोलन पनि फलानु देशको अथवा अर्को देशको योजनामा भएको अरे अथवा रे सत्य अर्कै हुन सक्छ, तर रेको शक्ति अगाडि प्रमाणहरू जति पनि हुन्छन् ती सबै फिक्का हुन्छन् र रेको पछाडि नै समाज लागिरहेको हुन्छ। किन फैलिन्छ यस्तो झुट भनेर हामीले यदि याद गर्ने हो भनेदेखि समाज अहिले निराशा र सङ्क्रमणको चरणमा छ। यस्तो बेला मानिसहरू सकारात्मक भन्दा पनि नकारात्मक हल्लातर्फ छिटै आकर्षित भएको कारणले गर्दाखेरि यस्तो हुन आएको हुन्छ र हल्लाको पछाडि समाज पनि दौडिरहेको हुन्छ। मनभित्र भएको एउटा कुण्ठा, यी सबैको निकास सामाजिक सञ्जाल बनिरहेको छ अहिले नेपाली समाजका लागि। सामाजिक सञ्जालको भित्ताहरूमा चाहिँ पोस्ट गरेर त्यो ट्याग गर्नुलाई मान्छे बढी व्यस्त हुन्छन् र आफ्नो आक्रोशलाई पनि त्यहाँनिर पोख्ने गर्छन् र यस्तो खालको संस्कारहरूले नेपालमा बढिरहेको छ। कागले कान लग्यो भन्ने र तर आफैले चाहिँ कान छ कि छैन भनेर नछाम्ने, यसरी चेकै नगरी कागको पछि दौडिने हाम्रो प्रवृत्तिको कारणले गर्दा पनि आज नेपाली समाज रेको एउटा भाइरसबाट ग्रसित भएको अवस्थाहरू छ। र अर्को कुरा भनेको नेपाली समाजमा डिजिटल एउटा साक्षरताको पनि कमी छ हैन। यो खालको एउटा सामाजिक सञ्जाल मैले चलाइरहेकोमा यसमा साक्षरता कमी छ, मान्छेले किन चलाएको त्यो थाहा छैन, गलत सूचना छिटोभन्दा छिटो फैलिरहेको अवस्थाहरू छ। यो सबै हुनुको पछाडि चाहिँ एउटा सामाजिक जसले सञ्जाल चलाउँछन् त्यसको पनि साक्षरता अथवा त्यो सम्बन्धी ज्ञान नहुनुले पनि यस्तो भइरहेको हुन्छ। आम मानिसले जुन सामाजिक सञ्जाल चलाउँछन् उनीहरूले सत्य के हो झुट के हो भनेर छुट्याउँदैनन्, जे कुरो अगाडि देख्छन् त्यो कुरालाई नै उनीहरूले सेयर गर्ने भएको कारणले गर्दा, त्यसलाई फिल्टर नगर्ने भएको कारणले गर्दा पनि त्यस्तो खालको अहिले रेको अफवाह अहिले फैलिरहेको छ। त्यही पनि अहिले एआईको जमाना छ, एआईले बनाएका फोटो भिडियोहरू कुन सत्य हो भन्ने कुरा पनि अहिले डेप फेकको पनि एउटा ट्रेन्ड चलेको कारणले गर्दाखेरि आज नेपाली समाजले छुट्याउन सक्दैन। यी सबै कुरा हुनुको पछाडि भनेको नेपाली समाज एउटा सामाजिक सञ्जालको एउटा चेतनाबाट चाहिँ वञ्चित भएको कारणले गर्दा पनि यसरी यो अवस्थाहरू आएको हुन्छ र नबुझिकन सेयर गरिदिने, रेको हल्ला फैलिने र जसको कारणले गर्दा सत्य चाहिँ ओझेलमा पर्न सक्छ। यी यस्ता कार्यहरू चाहिँ आज राजनीतिक स्वार्थ पुरा गर्नको लागि पनि मान्छेले यस्ता हल्लाहरू चाहिँ अहिले फैलाइरहेको हुन्छ र नेपाली समाजलाई रेको भ्रमतर्फ लगिरहेको अवस्था छ र सत्य जे हो त्यसबाट मान्छेको विश्वास उठिरहेको अवस्थाहरू पनि छ। यसरी रेको अफवाहको कारणले गर्दा नेपाली समाजले अहिले सत्य र झुट छुट्याउन सकिरहेको अवस्थाहरू चाहिँ छैन। एउटा यो सबै कुरा हुनुको पछाडि सामाजिक प्रयोगकर्ताहरूको एउटा चेतनाको कमीले गर्दा नै हो। र यसरी सामाजिक सञ्जालमा जुन एउटा भ्रामक कुराहरू फैलिन्छन् त्यो दुई तरिकाले फैलिन्छ। एउटा जानेरै फैलाइन्छ, स्वार्थ वा राजनीतिक एउटा प्रतिशोधको कारणले गर्दाखेरि यस्ता खालका रेको हल्लाहरू फैलाउने गरिन्छ भने, दोस्रो चाहिँ भनेको मानिसहरूले त्यो चेतनाको कमीले गर्दा अथवा त्यसको सत्यता थाहा नपाउँदाखेरि त्यसलाई सेयर गरिदिएको कारणले गर्दाखेरि यो अवस्थाहरू छ। एउटा चेतना कमीले हुने पनि यो भइरहेको अवस्थाहरू छ। तथ्य जाँच गर्ने संस्थाहरू पनि कम छ नेपालमा र नागरिकमा चेतनाको पनि अभाव छ। भिडियोहरू अथवा फोटोहरू चाहिँ लोकप्रिय बन्छन् र रेको हल्ला चाहिँ सबैभन्दा बढी फैलिन्छ। अब यस्तो रेबाट कसरी यो नेपाली समाजले मुक्ति पाउँछ भन्दाखेरि धेरै विज्ञहरूको निष्कर्षले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ विद्यालय स्तरमै अथवा डिजिटल साक्षरता चाहिँ गराइनु जरुरी छ, पढाउन पर्छ भन्ने कुराहरू पनि छँदै नै छ। र फ्याक्ट चेक गर्दाखेरि एउटा फ्याक्ट चेकिङको एउटा महत्त्वबारे चाहिँ नागरिकलाई सचेत गराउनु पनि एउटा जरुरी छ। र अहिले सबैभन्दा बढी अहिले जेनजीको प्रोटेस्ट पनि एउटा रेको चङ्गुलमा फँसिसकेको अवस्थाहरू छ र यसलाई कानुनी दायरामा ल्याउनु चाहिँ निकै जरुरी चाहिँ छ। तर पनि अहिले यो पछिल्लो समय नेपाली समाजमा रेको पछि दौडिरहेको कारणले गर्दाखेरि चाहिँ हरेक दिन हैन, रेमा रमाउने बानी मान्छेहरूलाई परिसकेको छ। अब यो रेको बानी त्यागेर सत्य के हो त अथवा खास कुरा चाहिँ के भएको रहेछ भनेर सत्य खोज्ने प्रयास यदि नेपाली समाजले गर्ने हो भने यो रेबाट बच्न सकिन्छ। र पछिल्लो समय नेपालमा जेनजी प्रोटेस्ट भयो र जेनजी प्रोटेस्ट पनि रेकै चङ्गुलमा फँसेको कारणले गर्दा आज जेनजी प्रोटेस्टको वास्तविकता के हो भन्ने कुरा ओझेल परिरहेको अवस्थाहरू छ।
अहिले मेरो फ्यान फलोइङ एकदम बेसी भयो जस्तो लाग्छ मलाई चाहिँ होइन, स्पेसली पोलिटिकल पार्टिजहरूको चाहिँ मेरो एकदम राम्रो फ्यान फलोइङ छ जस्तो लाग्छ क्या। हुँदा हुँदा अहिले चाहिँ मेरो घरसम्म पनि के भन्छ पुरा आइरहेछ क्या, खोजी खोजी आइरहेछ मलाई होइन। कस्तो हाँस उठिसक्यो क्या मलाई क्या, कति साह्रो मिहिनेत गरेको, कति साह्रो माया गरेको, यस्तो फलो गरेको गरेकै गर्ने होइन, त्यति साह्रो फलो त अब यो के भन्नु, यो यति साह्रो फ्यान फलोइङ चाहिँ मलाई चाहिएको छैन है। तर यति हो कि जुन दिन मैले भेट्छु नि फेरि होइन, मेरो हात मात्र पऱ्यो भने चाहिँ म त आफ्नो प्रोटेक्सन आफै गर्नु पऱ्यो होइन, आफ्नो प्रोटेक्सन त आफै गर्नु पऱ्यो। मैले जुन दिन भेटेँ भने गाह्रो पर्छ है, मैले भनेको छु, अहिले मेरो यो वार्निङ हो तपाईँहरू सबैजनालाई। धेरै फ्यान हुनु पर्दैन क्या यसरी क्या, बरु कहाँ आउनुपर्छ भन्नु, म आउँला। अनि यसो फलो गरेर पुरा मलाई डराउने धम्काउने गर्ने सोचिरहेको होला है। मैले सुरु दिनदेखि नै यो जब यो मेरो भाइ बहिनीहरूलाई गोली हान्नु थालेँ त्यहाँदेखि नै मैले सोचिसकेको थिएँ क्या, म कसैसँग डराउनेवाला छुइनँ है। यो कुरा चाहिँ प्लिज विचार गरिदिनु तपाईँहरू। यति साह्रो एफर्ट लाउनुको साटो बरु देशलाई कसरी राम्रो बनाउन सकिन्छ त्यतातिर एफर्ट लाउनु होला। मेरो यो वार्निङ हो तपाईँहरूलाई, मैले भेटाएँ भने चाहिँ गाह्रो हुन्छ है। मलाई यसरी फलो अस्ति आर्मी के भन्छ सिंहदरबार बाहिर नै मैले फलो गरेर भेटाएँ। अब सोच्नु होला कि मैले मेरो प्रोटेक्सन गरेको छैन भनेर सोच्नु होला होइन। यसो गुरुङ भनेर यो सोझो छ भनेर सोच्नु भयो होला, म सोझो छुइनँ है फेरि। म राम्रोमा राम्रो छु, नराम्रोमा म धेरै नराम्रो छु। त्यही भएर तपाईँहरूलाई मेरो सजेसन है, please stay out of my way. मेरो बाटोभन्दा टाढा बस्नु, मेरो बाटो अवरोध गर्न नखोज्नुहोस्। I am trying to make sure that तपाईँहरू सबैजनाको फ्युचर राम्रो होस् है। अहिले मन्त्री परिषदको विस्तार हेर्नुहोस्, तपाईँले धेरै राम्रो राम्रो मन्त्रीहरू जानुभएको छ, डिसिजन्सहरू हेर्नुहोस् कस्तो राम्रो राम्रो डिसिजन्सहरू भएको छ। यो सबै सेक्टरमा हामीले चेन्ज गर्नुपर्ने थियो होइन। अनि जतिजना तपाईँहरू फ्यान, यो मेरो फ्यान फलोइङ छ नि, यो जुन चाहिँ मलाई घरसम्म फलो गर्ने, सिंहदरबारमा फलो गर्ने, कहिले कता फलो गर्ने होइन, बरु आउनुहोस् म तपाईँलाई भेटेर बरु राम्रो फोटो खिचेर म तपाईँलाई यसो सिग्नेचर पनि गरिदिन्छु है। सो I'm telling you, म जोक गरेको होइन, अरूलाई धम्का जस्तो सोच्नु होला होइन, मलाई धम्काउनु चाहिँ गाह्रो छ है। Please be aware, तपाईँहरूको सेफ्टीको लागि मैले भनिरहेको छु, तपाईँ मलाई फलो गर्ने काम नगरिदिनु होला। जतिजना तपाईँले ट्राई गर्नु भइरहेछ, मेरो देश र मेरो बिचमा आउनु खोज्नु भने तपाईँलाई गाह्रो पर्छ है। Final warning, please stay out of my way.